यदि हामीलाई विवाहको समस्या छ, आफ्नो घरमा छोराछोरी भाइ बहिनीहरू जसको पनि उमेर पुगिसकेको छ, उनीहरूको बिहाको कुरा लिएर हामीलाई तनाव छ, भनेको समयमा विवाह भइरहेको छैन, यस्तो अवस्थामा वास्तुद्वारा के कस्तो उपाय गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले त्यस्तो व्यक्तिलाई उत्तर पश्चिमको दिशामा राख्नुपर्ने हुन्छ, जुन दिशा भनेको हेल्प एन्ड सपोर्टको दिशा भनेर पनि बुझिन्छ। त्यस दिशामा त्यस्ता व्यक्तिहरूको बेड राख्नुलाई राम्रो मानिन्छ र त्यसै गरेर त्यस्ता व्यक्तिहरूले क्रिस्टलको रूपमा रोज क्वार्ट्ज र मानिकको रूपमा पुखराजलाई प्रयोग गर्नुलाई त्यसले विवाहको लागि धेरै नै मद्दत गर्दछ। यदि विवाह भएर पनि समस्या छ, श्रीमान श्रीमती बीचमा सधैँ झगडा भइरहन्छ, दुईजनाको एक आपसमा कुरा मिल्दैन, वार्ता हुँदैन भने त्यस अवस्थामा त्यस घरको दक्षिण पश्चिमको दिशालाई महत्त्वपूर्ण मानिन्छ। यदि दक्षिण पश्चिमको दिशामा टोयलेट छ, किचन छ भने त्यो घरमा त्यस्ता खालका समस्याहरू सहज रूपमा देखा पर्न सक्छन्। भनेदेखि त्यसलाई वास्तुको उपायद्वारा अथवा ती वस्तुहरूलाई त्यस ठाउँबाट हटाउने तथा वास्तुको उपायद्वारा निराकरण गर्नुपर्ने हुन्छ। नर्थको दिशा जो नयाँ सम्भावना आउने, नयाँ रिस्ता आउने, नयाँ सम्पर्क आउने र विभिन्न उपलब्धिहरू प्राप्त गर्ने दिशाको रूपमा नर्थलाई मानिन्छ भने यदि यस दिशामा पनि समस्या छ भनेदेखि हामीलाई विवाहमा विभिन्न समस्याहरू, विभिन्न विघ्न बाधाहरू तथा नयाँ रिस्ता बनाउनलाई समस्याहरू आउने गर्दछन्। त्यसै गरी यदि उत्तर पूर्वी दिशा, जसलाई ईशान कोण भनेर बुझिन्छ, यदि यस दिशामा समस्या छ, शौचालय छ, त्यस्तै गरेर अरू नकारात्मक कुराहरू त्यहाँ राखिएका छन् र विभिन्न भारी सामानहरू त्यो दिशामा राखिएको छ भनेदेखि त्यसले पनि यो समस्यामा विवाहको कुरामा ठुलो समस्या ल्याउने गर्दछ र विवाह भइसकेको अवस्थामा पनि घरमा श्रीमान श्रीमती बीच दाम्पत्य जीवनमा यसले विभिन्न समस्याहरू ल्याउने काम गर्छ। त्यस्तो अवस्था छ भने हामीले त्यस्ता सामानहरूलाई त्यसबाट हटाएर हाम्रो समस्याको निराकरण गर्न सकिन्छ र तीदेखि बाहेक पनि वास्तुका अन्य उपायहरू गर्न सकिन्छ। त्यसै गरी विवाहमा समस्या हुँदा हुँदा विवाहमा समस्या छ भनेदेखि माङ्गलिक दोष, ज्योतिष अनुसार यदि माङ्गलिक दोष छ भनेदेखि कुण्डलीमा त्यसलाई पनि निराकरण गर्ने उपायहरू गर्ने काम गर्नुपर्ने हुन्छ। व्यक्तिहरूले दक्षिण फेसिङ भएको घरमा बस्नुलाई राम्रो मानिँदैन, त्यसले पनि विवाहको लागि ठुलो समस्या कारक बनिरहेको हुन्छ। र त्यसै गरी शुक्र ग्रहलाई बलियो बनाउने उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ।